सामाजिक सञ्जाल मार्फत रबि लामिछानेले व्यक्त गरेको प्रतिक्रियामा पराजयलाई स्वीकारेको उल्लेख गरिएको छ। रबि लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, इलाम 2 को उपनिर्वाचनमा एमाले उम्मेद्वार
सुवाङ नेम्वाङजी विजयी हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। हामीलाई मत दिनुहुने र मतसँगै ठूलो सन्देश दिनुहुने
सबैप्रति आभारी छु। रास्वपा उम्मेद्वार मिलन लिम्बू लगायत अहोरात्र खट्नुहुने सिंगो पार्टी पंक्तिलाई
धन्यवाद। जित्न सकिएन, सिक्न सकियो। त्यसैले कुनै इफ बटको सहारा
नलिई सहर्ष पराजय स्वीकार गर्दै जिम्मेवार ढंगले अभिव्यक्त हुने सबै सदस्यहरूमा अनुरोध छ।
उपनिर्वाचनमा हार्दैमा घन्टी सकियो भनेर रमाउनेहरू पनि देखियो। राजनीतिको मैदानमा उत्रेपछि हारजित हुन्छ, यसलाई रास्वपाले स्वीकार गरेको छ र आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर रणनीति पनि बनाउँदैछ। घन्टीले हार्यो भनेर खुसी मनाउनु, ट्रोल गर्नु केही जरुरी नै छैन नि। जित्न पो
एउटा दलले जित्यो त बाँकी 13 दलहरूले हारेकोमा घन्टीको पछि मात्र किन लाग्या होला दुई चारजना साथीहरू। 50 वर्षदेखि संगठन
बनाएर, कार्यकर्ता पालेर, पैसा पेलेर चुनाव जित्दै आएकोले यो पटक पनि जिते। अब इलाम बनाउने कि बिगार्ने भन्ने उनीहरूको हातको कुरा हो। भर्खर हिजो अस्ति जन्मिएको दलले बिना संगठन जम्मा 15 दिन घर दैलो गरेर 5000को मन जित्नु हाम्रो लागि धेरै ठूलो उपलब्धि हो।